जसरी बङ्गलादेशको राजनीतिक उथलपुथल भइसकेपछि, त्यहाँको प्रधानमन्त्री भागिसकेपछि नेपालमा पनि भ्रष्टाचारी नेतादेखि शीर्ष दलका शीर्ष व्यक्तित्वहरूलाई पनि खेद्ने भनेर एउटा आन्दोलनको बिगुल फुकिएको थियो। माइती घरमा केही आन्दोलन सुरुवात भइसके पनि त्यो आन्दोलन सेलाएको पनि छैन र खासै फस्टाएर जाने जस्तो पनि छाटकाट देखिँदैन। धेरैले आलोचना पनि गर्न थालिसकेका छन्। के बङ्गलादेशकै जस्तो नेपालमा उथलपुथल हुन्छ? नेपाली जनताहरू भ्रष्टाचारको विरुद्धमा जाग्छन्? गणतन्त्रका फुलहरू भनेर चिनिएका बालेन शाहदेखि कुलमान घिसिङ जसरी निमटिन खोज्दैछन्, राज्य सरकारले नै निमट्न खोज्दैछ। जसरी केपी शर्मा ओली जुन प्रधानमन्त्रीले नै घेराबन्दीमा पारिसकेका छन् भने पछिल्लो समय उनलाई भ्रष्टाचारको मुद्दा पनि दायर भइसकेको छ। रमेश खरेलले मुद्दा दर्ता भइसकेपछि रमेश खरेललाई जनताहरूले पनि आलोचनाको शिकार बनाइरहेका छन्, ट्रोल बनाइरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ एउटा युवा आज संसद भवनभित्र पनि छिरेका छन्। उनले भ्रष्टाचार विरुद्धमा आक्रोश पोकेका छन्, मुखमा टेप लगाएर विरोध गरेका छन्, उनी पक्राउ पनि परिसकेका छन्। यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व सैनिक नवीन कुमार महत हामीसँग हुनुहुन्छ। नवीन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार हजुर।
के छ, आराम हुनुहुन्छ?
एकदम।
पछिल्लो समय जसरी बङ्गलादेशमा उथलपुथल भयो, नेपालमा पनि त्यो बाचिटा आउँछ भन्ने सुरुवात त गरिएको थियो, आन्दोलन पनि सुरु भयो, तर खासै जनताहरूले महत्त्व दिएनन्। कसरी लिनुभएको छ?
यो नेपाल एक त आफैमा मौलिक चरित्रको देश हो। यहाँ मौलिक राज्यको स्थापनाको लागि पनि नयाँ युवा शक्तिको आवश्यक छ। तर विगतको आन्दोलन र यसपटकको आन्दोलनलाई हेर्ने हो भने आन्दोलन एक त आफैमा विद्रोहमा परिणत हुनुपर्ने हो भन्ने हामी सबैको एउटा बुझाइ हो। तर आन्दोलन कुन रूपमा गइरहेको छ र कुन रूपमा कुन गतिमा चाहिँ अगाडि बढिरहेको छ भन्ने विषयमा चाहिँ त्यो आन्दोलन कस्तो वर्गले नेतृत्व गरिरहेको छ भन्ने कुरामा पनि भर पर्छ।
भनेपछि तपाईँहरूलाई जुन वर्गले अहिले माइती घरमा नेतृत्व गरेर आन्दोलनको एउटा बिगुल फुक्दैछ, त्यो नेतृत्वकर्ताप्रति विश्वास जागेन तपाईँको?
युवा शक्ति आन्दोलनमा आउनुपर्छ, यो देशको संवैधानिक व्यवस्था विरुद्ध धावा बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर मैले पनि यो आन्दोलनलाई नजिकैबाट अवलोकन गरिरहँदाखेरि र हामी नयाँ पार्टी घोषणाको पूर्व सन्ध्यामा प्रेस मिट गरिसकेपछि पनि आजभन्दा करिब 3-4 दिन अगाडि माइती घर अवलोकन गर्न आउँदाखेरि आन्दोलनलाई पूर्ण रूपमा हाम्रो समर्थन त हो, तर आन्दोलन त्यहाँ विभिन्न थरीको आन्दोलन देखियो। यो आन्दोलन चाहिँ सरकारवादी दलहरूबाट एउटा त गाइडेड देखिन्छ, कुनै व्यक्ति विशेषलाई फोकस गरेर भने, अर्को फेरि त्यही सरकारमै रहेको तर सरकारलाई सघाएर बसेको लोकतान्त्रिक पार्टी भनाउँदो नेपाली काङ्ग्रेसका केही व्यक्तिहरू पनि त्यहाँ देखिन्छन्। यो कारणले गर्दाखेरि यो अहिले जुन अवैधानिक बाटोबाट गठन भएको सरकार छ, यो सरकार आफैमा आत्तिएर केही युवाहरूलाई सडकमा उतारिएको हो। तर हामी जस्तो युवाले गएर त्यहाँ नेतृत्व गर्ने हो भने, लिडरसिप गर्ने हो भने यो आन्दोलन जो सहभागी युवाहरू हुनुहुन्छ उहाँ स्वयं एकजना लिडर खोज्दै हुनुहुन्छ। र
तपाईँहरू चाहिँ कहिले जाग्नुहुन्छ त? तपाईँहरूले नेतृत्व गर्न सक्नु पर्थ्यो नि त, विरोध नगरिकन, कि डराउनु भएको हो तपाईँहरू?
हाम्रो एउटा निश्चित सिद्धान्त छ, हामी त्यो सिद्धान्तलाई फलो गर्छौँ। आन्दोलन र विद्रोहको एउटा परिभाषा बुझ्नुपर्ने आवश्यक छ। तपाईँको सरकारले भए गरेका काम कारबाहीहरूको बारेमा चित्त नबुझ्दाखेरि, आम नेपाली जनतालाई चित्त नबुझ्दाखेरि गरिने एक किसिमको भेला हो जुन सरकार विरोधी प्रदर्शनहरू हुन्छ। तर सरकार विरोधी प्रदर्शन गर्दाखेरि राज्यको संयन्त्रले कतिसम्म त्यसलाई कन्ट्रोल गर्छ भन्ने कुरा हुन्छ। तर अहिलेको आन्दोलन एक त सरकार खतरामा नरहेको महसुस गरेर खासै धेरै कन्ट्रोल चाहिँ गरेको छैन। तर हामी जस्तो युवाले अब चाहिँ लिडरसिप गरेर आन्दोलनमा छिट्टै जाँदैछौँ र हामी गएको अवस्थामा यो देशको संवैधानिक सरकारको सबैभन्दा महत्त्वपूर्ण अङ्ग नेपाली सेना परिचालन हुनुपर्ने अवस्था आउँछ। किनकि हामीले यो देशको अहिले समस्या बुझेका छौँ। हामी युवाहरू प्रतिनिधित्व गरेर अथवा हाम्रो अब नयाँ खडा हुने पार्टीले आन्दोलन गर्नु परेको अवस्था हो भने नेपाली सेना परिचालन हुने किसिमको हामी आन्दोलन गर्छौँ। तर नेपाली सेनालाई हतियार लिएर परिचालन गर्ने अवस्था हामी गर्दैनौँ, किनकि नेपाली सेनाले हाम्रो चाहिँ आन्दोलनको सिद्धान्त बुझेको हुन्छ। ऊ पनि आज पीर मर्कामा छ। नेपाली सेना यो भौगोलिक अखण्डताको संरक्षणको निमित्त खडा भएको सेना हो। त्यो कारणले गर्दाखेरि नेताको आदेशमा सेना परिचालन भएर संवैधानिक सरकारको विरुद्धमा चाहिँ खडा भएको आन्दोलन जो बौद्धिक व्यक्तित्वले गरेको हुन्छ नि, त्यस्तो व्यक्तिको विरुद्ध सेना प्रहरीले चाहिँ परिचालन भए तापनि हामीलाई सपोर्ट गर्नेवाला छ र नेताहरू सिंहदरबार छोडेर भाग्नुपर्ने छ।
जस्तो बङ्गलादेशमा पनि सेनाले जनतालाई सपोर्ट गर्यो, नेपाली सेनाले तपाईँहरू सडकमा उत्रेपछि तपाईँहरूको साथ दिन्छ, सरकारलाई बाइपास गर्छ।
दिन्छ, अवश्य दिन्छ, बाइपास गर्छ। कारण के हो? सेनालाई अहिलेको व्यवस्था मन परेको छैन, प्रहरीलाई अहिलेको व्यवस्था मन परेको छैन, तर सेना प्रहरीको लिडरले बुझ्नुपर्ने आवश्यकता छ।
तपाईँहरूलाई जनताले पत्ताउँछन्, पत्ताउने आधारहरू छन्।
हामीसँग प्रशस्त आधारहरू तयार भइसकेका छन्। अब छिट्टै हामी त्यो आधार चाहिँ माइती घर मण्डलाबाटै आम मिडिया मार्फत कुना काप्चामा रहेका भौगोलिक विकटता भए तापनि यो मिडिया मार्फत चाहिँ हामी आम नेपाली जनतालाई एकमुष्ट खबर सस्पेसन गर्नेछौँ र आम नेपाली जनता स्वतःस्फूर्त काठमाडौँ उपत्यका जबकि राजधानी घेरा हाल्न आउनुहुनेछ। तपाईँले अर्को कुरा के पनि विचार गर्नुहोस् भने आन्दोलन अहिलेसम्म जति पनि सहरी विद्रोहबाट मात्रै सुरु भयो, यो पछिल्लो 62-63को पछाडिको जुन माओवादी चाहिँ शान्तिधारमा आइसकेपछि सात दलले गरेको चाहिँ सम्झौता पश्चात चाहिँ जति पनि विद्रोह भएका छन् अथवा आन्दोलन भएका छन्, यो चाहिँ सहरी विद्रोह मात्रै भएको छ। तर अब हामी गाउँ गाउँबाट ग्रामीण भेगबाट आन्दोलन सुरु गर्दैछौँ, किनकि अहिले सहर केन्द्रित आन्दोलनले मात्रै के भयो त, नेताले छिडिकको लागि मात्रै यो जनता आएका हुन्, फेरि गाउँ फर्किन्छन् भन्ने भयो। तर हामी गाउँबाट सुरु गरेको आन्दोलनमा चाहिँ के हुन्छ भने नेताको यो सुरक्षा अङ्गहरू गाउँ पुग्न सक्ने अवस्था र जनता कन्ट्रोल गर्न सक्ने अवस्था छैन। गाउँको हामी पालिका, नगरपालिका, गाउँपालिका, नगरपालिका, तपाईँको जिल्ला हुँदै अनि मात्रै हामी क्यापिटल सिटी छिर्नेछौँ।
जनता खोइ आन्दोलन गर्ने जम्मै तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, अहिले नयाँ जन्मेको रासोपाका कार्यकर्ताहरू छन्, उनीहरूलाई त्यो झन्डै प्यारो छ। पीडित युवाहरू त सबै सरकारले खाडीमा बेचिसक्यो, कसले पत्ताउने तपाईँहरूलाई?
म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। मेरो विगतको इन्टरभ्यूबाट पनि मलाई देश विदेशबाट मेरा सहपाठी साथीहरू, मित्रहरू, चिर अपरिचित मित्रहरूले मलाई सोसियल मिडियाबाट भनिसक्नु भएको छ, तपाईँ लिडरसिप गर्नुहोस्, नयाँ पार्टी चाहिँ गठन गर्नुहोस्, तपाईँको भूमिका चाहिँ नयाँ पार्टीमा निभाउनुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ। किनकि हामी विदेशमा भए पनि हामी तपाईँलाई चाहिँ 100% साथ दिन तयार छौँ र परेको अवस्थामा कुनै पनि समय हामी नेपाल फर्किन तयार छौँ भनेर पनि मलाई पर्सनल म्यासेज आइसकेको छ। कारण के हो, मेरो सिद्धान्त, मेरो विचार र हाम्रो अब खुल्नेवाला पार्टीको विचार चाहिँ आम नेपाली जनताले, सचेत युवावर्गले, देशप्रेमी चाहिँ नेपाली युवाले र बुद्धिजीवी वर्गले बुझिसक्नु भएको छ। म यसै मिडिया मार्फत अर्को के पनि घोषणा गर्न चाहन्छु अथवा भन्न चाहन्छु भने अब जति पनि सरकार विरोधी आन्दोलन भए सरकारले दमन गर्यो, अब दमन गर्न सक्ने अवस्था छैन सरकारले। कारण के हो, प्र्याक्टिकल्ली रूपमा गरिने आन्दोलन, थ्योरी र प्र्याक्टिकल दुवै बुझेर गरेको आन्दोलन कहिले पनि असफल हुँदैन।
बङ्गलादेशको जस्तो प्रधानमन्त्री शेख हसिना 45 मिनटको पिरियड लिएर जुन सेना प्रमुखले आदेश दिएका थिए ज्यान जोगाउनको निम्ति त्यतिमा भाग भनेर उनी त्यतिमै भागेर सेफ ल्यान्डिङ भइन्, इन्डियाको शरणमा पुगिन्। नेपालमा पनि जस्तो अब भ्रष्ट नेताहरूको त्यसै गरी भाग्ने दिन आउँछ?
आउँछ, अवश्य आउँछ, आउँछ।
कहिले आउँछ? खुलाइदिनुहोस्।
तर नेपालका जनता यो नेताहरू भाग्दाखेरि सेफ हसिनालाई जस्तो सेफ ल्यान्डिङ गर्ने यहाँ चाहिँ हवाई साधन हुँदैन, किनकि हामी पहिला एयरपोर्ट कब्जा गर्छौँ। पाइलटै आन्दोलनमा आइसकेपछि कसले प्लेन चलाउँछ भन्नुहोस् त?
थाहा भएन, बालुवाटारमा हेलिप्याड बनिसक्यो त।
बालुवाटारको हेलिप्याड त यो त चाहिँ बालुवामा चाहिँ पानी हाले जस्तै हो। भोलि एयरपोर्ट कब्जा भइसकेपछि तपाईँको चाहिँ जुन हेलिकप्टर चाहिँ कन्ट्रोल गर्ने एयरपोर्टै कब्जा भइसकेपछि बालुवाटारमा हेलिप्याड चाहिँ को कुनै अर्थ छैन। त्यहाँ चाहिँ हेलिकप्टर सेफ ल्यान्डिङ गरेर चाहिँ नेतालाई चाहिँ अन्यन्त्र लान्छु भनेर कसैले नचिताए हुन्छ। जब तपाईँले फेरि मैले दोहोऱ्याउन चाहन्छु, शिक्षक, सेना, प्रहरी, निजामती प्रशासन, बुद्धिजीवी वर्ग, डाक्टर, इन्जिनियर, पाइलट सबै आन्दोलनमा होमिसकेपछि यो नेता जहाँ छन् त्यहीँ थन्किन्छन् र हाम्रो आन्दोलनले चाहिँ तुरुन्तै उग्र रूप लिन्छ र उग्र रूप लिँदैमा कुनै मानवीय क्षति हुने किसिमको हामी आन्दोलन गर्दैनौँ। मैले अस्ति पनि भनिसकेको छु, हामी कलमको आन्दोलन गर्छौँ, विचारको आन्दोलन गर्छौँ, सिद्धान्तको आन्दोलन गर्छौँ र यो देशको अवस्था र व्यवस्था परिवर्तन गरेर राष्ट्रियताको भावना चाहिँ अझ जागरुक बनाएर नागरिक तन्त्रबाट सरकारलाई स्थायित्व प्रदान गरेर र समाजवादमा भएका थिचोमिचोलाई पनि हामीले पुनरावलोकन गरेर साम्यवादको नीति अपनाएर साम्यवाद विधिबाट मौलिक चरित्रको राजनीति यो देशमा स्थापित हुन्छ र देशले विकासमा फड्को मार्नेछ।
जस्तो अब बङ्गलादेशको रिभोल्युसन पछि नेपालमा पनि सेना प्रहरी हाई अलर्ट भनेर एउटा मिडियाबाजी गरियो, तर सरकार प्रमुख केपी शर्मा ओली प्रधानमन्त्रीहरू त गल्ने छाटकाट देखिँदैन।
अभियसली
जनताले मन पराएका पात्रहरू जुन मनमुटुमा सजाइएका थिए गणतन्त्रको फुल, बालेन शाह कुलमान घिसिङमाथि त बार बार एट्याक गरिरहेछन् त, कसरी लिनुभएको छ?
प्रधानमन्त्रीज्यू अहिले किन गल्नुहुन्न र उहाँमा किन गल्ने छाँटकाँट देखिँदैन भन्दाखेरि उहाँ नेपाली काङ्ग्रेसको समर्थनमा के हुनुभयो, प्रधानमन्त्री बन्नुभयो। नेपाली काङ्ग्रेसले पनि आफ्ना केही घटनाक्रमहरू छुपाउनको लागि के गर्यो, उहाँलाई समर्थन गर्यो। उहाँहरूको विचार त मिल्दैन, सिद्धान्त त मिल्दैन। तपाईँको राजनीति त एउटा विचार र सिद्धान्तमा चल्नुपर्ने हो, तर सबै कुरा एकातिर थन्काएर उहाँहरू अहिलेको वर्तमान परिस्थितिमा बच्नको लागि चाहिँ के गर्नुभयो त, गठबन्धन गर्नुभयो। तत्काल उहाँ चाहिँ संसद भवनमै रुमल्लिएर बस्नु भएको छ। उहाँलाई नेपाली जनताको समस्या नै थाहा छैन, यो आन्दोलनलाई खासै उहाँले चासो दिनुभएको छैन। तर यो चाहिँ डढेलो लागेको सरी यो अहिले भर्खर एउटा झिल्को रूपमा चाहिँ सल्किरहेको छ। अब यो ठुलो भएर फैलिनलाई कुनै बेर लाग्दैन। उहाँ यो मानेमा गल्नुहुन्न कि उहाँ अहिले संसद भवनमा चाहिँ सबै सांसदको समर्थनमा भएको कारणले गल्न खोज्नुहुन्न। तर हिजो अस्तिको न्युज हेर्नुभयो होला तपाईँले, नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता द्वयले के भन्नुभएको छ भने हामी कुनै पनि भ्रष्टाचारको समर्थन गर्दैनौँ, सरकारभित्रै रहेका मन्त्री प्रधानमन्त्रीको पनि छानबिन हुनुपर्छ भन्ने किसिमको जुन एउटा वक्तव्य संसद भवनबाटै जारी गर्नुभएको छ, उहाँहरूले पछिल्लो समय चाहिँ के त नेपाली जनतासँग डराइसकेको अवस्था छ।
ए गगन थापा, विश्वप्रकाश शर्मा जुन काङ्ग्रेसका दुवै महामन्त्रीहरू बङ्गलादेशको आन्दोलनपछि नेपाली जनता जाग्छन् भनेर डराएका हुन्, सुध्रेका हुन् अब।
किन भन्दाखेरि अब डराएका हुन्, किनकि उहाँहरू चोखिएका हुन्। अब तुरुन्तै काङ्ग्रेस पार्टी छोडेर अर्को पार्टीमा जाउँ, यत्रो वर्षको मेहनत र दुःख खेर जाने भयो, उहाँहरूलाई त्यहाँनिर लोभ पनि छ। तुरुन्तै काङ्ग्रेसको लिडरको बनाउँ, त्यहाँ पनि एउटा एक किसिमको चाहिँ दबदबा नै छ। फेरि काङ्ग्रेसभित्र पनि शेखरले त अहिलेसम्म पालो पाएका छैनन्, उहाँहरू अहिले तुरुन्तै सभापति हुने सम्भावना नै कम छ। उहाँहरूलाई अहिले यस्तो धर्म सङ्कट छ कि जो गगनजी र विश्वप्रकाशजीलाई अब हामीलाई समर्थन गर्न आउँ, फेरि हामीभन्दा तल बसेर जिउ जिउ गर्नुपर्ने भयो, उहाँहरूको जिउ जिउ गर्ने बानी छैन। त्यो कारणले गर्दाखेरि
तर कुलमानको पक्षमा त खुलेरै उभिए नि त, त्यसलाई त राम्रो मान्नु पर्यो।
उभिए।
तर केपी ओली गलेका छैनन्, कसरी लिनुभएको छ?
अब केपी ओली किन गल्दैनन् भन्दाखेरि उनी आफै स्वत कारबाहीमा अगाडि बढेका भए। हिजो रुकमान कटवाल प्रकरणमा चाहिँ प्रचण्डजी फसे जस्तो हिजो अस्ति नै उहाँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली तुरुन्तै सत्ताबाट हटिसक्नुपर्ने थियो। त्यो कारणले उनी सचेत छन् कि त उनी त देखिसकेका छन्, भोगिसकेका छन्, चेतिसकेका छन् नि त। त्यो कारणले गर्दाखेरि उनले अहिले संसदीय व्यवस्थापन समितिबाट छानबिन पनि गठन गरेका छन्। त्यो समितिले एकातिर काम गरिरहेछ भने अर्कोतर्फ नेपाल प्रहरीका जो पूर्व डिआइजी रमेश खरेललाई हिजो फेरि अगाडि सारेका छन् उनले, किनकि एकदमै प्रष्टै
ए केपी ओलीको सेटिङमा कुलमान विरुद्ध अख्तियारमा मुद्दा दर्ता गराएका हुन् रमेश खरेलले।
छ नि। किनकि रमेश खरेलज्यू पनि अहिले पछिल्लो समय हेर्नुहुन्छ भने उहाँको कुनै एउटा अस्तित्वै देख्दिनँ क्या म। उहाँ चाहिँ जो चाहिँ अलिकति पावर सेटिङमा छ त्यतै ढल्किनुहुन्छ। हुन त उहाँको मैले खुलेर विरोध गर्दा एकाथरीले मलाई फेरि विरोध गर्लान्, तर अब नेपाली जनताले के बुझ्नुपर्छ भने उहाँ हिजो कर्मचारी हुँदाखेरि उहाँलाई सबै कुरा थाहा छ, उहाँ थिचोमिचोमा पर्नु भएको छ, उहाँ योग्यता क्षमता अनुसार उहाँको त्यो किसिमको प्रमोसन भएन होला, अथवा नेपाल प्रहरीमा पनि त्यो किसिमको विधि पद्धति थियो होला, त्यो आफ्नो पाटो भयो। तर उहाँ त्यो बेला कर्मचारी तन्त्र र चाहिँ यो तपाईँको पोलिटिकलले दबाबमा राखेर प्रमोसन भएन मेरो भनेर विरक्त भएर निस्किनु भएर मिडियामा आएर विभिन्न किसिमका चाहिँ नानाभाती काण्डहरू खोताल्दै हिँड्नुभयो। अहिले जो देशभक्त सच्चा कर्मठ योद्धा जो कुलमान घिसिङ उज्यालोको नायक विरुद्ध नै मुद्दा दायर गर्दै हिँड्नुहुन्छ, यतापट्टि केपी शर्मा ओलीले कुलमानलाई खेदो खन्नु
कुलमानले जुन त्यो विद्युत महसुल नतिर्ने, त्यो बकौदा नतिर्ने उद्योगीहरूको लाइन काटेर गल्ती गरेका थिए, त्यसो भए यत्रो सरकार लाग्नुपर्छ त कुलमानमाथि, एउटा कर्मचारीमाथि?
गल्ती गरेका थिएनन्। यो सरकारको सिद्धान्त के त? सरकार भनेको त एउटा तपाईँको देशको तमाम समस्यालाई समेटेर जनतालाई कसरी हुन्छ सेवा सुविधा प्रदान गर्नको लागि गठन भएको हो कि होइन, अथवा यो देशलाई चाहिँ अन्तर्राष्ट्रिय मैत्री वातावरण सिर्जना गरेर विकासका परियोजनाहरू ल्याएर र यो देशबाट उत्पादन भएका चाहिँ सामान सामग्रीहरू एक्सपोर्ट गरेर आर्थिक रूपमा समृद्धि बनाएर एउटा नीति अवलम्बन गरेर एउटा चाहिँ उद्योग धन्दा कल कारखाना चलाएर एउटा सुखी नेपाली समृद्ध नेपालको स्थापना गर्नुपर्ने हो नि। तर सरकार गठन भएको भोलिपल्टै एउटा कर्मचारी विरुद्ध खनिन्छ भने यो सरकारको उद्देश्य के त?
न कुलमानले न गिरिबन्धु टी स्टेटको जग्गा बेचे, न टिकापुरको, न नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाए, तर उनले अहिले उपहार पाइरहेका छन्।
बेचे
अघि तपाईँले पनि भन्नुभयो उज्यालोका एउटा पिता हुन्, लाइट अफ नेपाल, होइन?
पिता हुन्, लाइट अफ नेपाल।
तर अहिले उनलाई एउटा आरोप लाग्यो भ्रष्टाचार गरे रे। कुलमानले भ्रष्टाचार गरे जस्तो लाग्छ?
अब यहाँनिर तपाईँको कस्तो छ भने अब ठ्याक्कै म कुलमानको सपोर्टर पनि होइन, विरोधी पनि होइन, र म सरकारलाई टोटल्ली रूपमा विरोधी पनि भन्न चाहन्न, बन्न चाहन्न, तर सरकारले अहिले जति पनि गरेका क्रियाकलापको चाहिँ म विरोधै खुलेर विरोध गर्न चाहन्छु। यही व्यवस्थाको विरुद्ध चाहिँ अहिले हामीले आन्दोलन चाहिँ सुरुवात गर्दैछौँ। कुलमानले गल्ती गरे के त अथवा भ्रष्टाचार गरे कि गरेनन् भन्ने सन्दर्भमा चाहिँ लामो समय कुलमान प्राधिकरणको चाहिँ लिडर भएर बसे, कार्यकारी सिओ भएर बसे, कार्यकारी निर्देशक भएर बसे।
सिओ भए।
सरकारमा एक किसिमको चिन्ता चासो हुनसक्छ, तर सरकार हरेक पटकको सरकार, नेपालको सरकार चाहिँ एउटा स्वार्थमा बनेको हुन्छ। अहिलेको सरकारले कुलमानलाई अट्याक गर्नु भनेको चाहिँ प्रचण्डको सपोर्ट कुलमानलाई छ र यो कुलमान चाहिँ प्रचण्डको चाहिँ चेलो हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ निकालेर हामी मातहतको कुनै पनि एउटा कर्मचारी नियुक्ति गर्न सकिन्छ कि, र यो सेटिङ गर्नको लागि कुलमानको खेदो खनेका हुन् र कुलमानले भ्रष्टाचार गरेका हुन् भने तपाईँको संसदीय छानबिन समितिले चाहिँ के गर्न सक्नु पर्यो त? पेस गर्न सक्नु पर्यो नि, प्रतिवेदन पेस गर्नु पर्यो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केलाएर हेर्नु पर्यो, प्रहरीले त्यही किसिमको अनुसन्धान गरेर फाइल तयार पार्नु पर्यो, अनि मात्रै पूर्व डिआइजीले चाहिँ के गर्न मिल्छ त? मुद्दा हाल्न मिल्छ। अथवा चाहिँ नि कि त उनकै पालामा भ्रष्टाचार भएको हुनु पर्यो
जस्तो अब कम्युनिस्ट भनेको एउटा गरिबको पार्टी, सर्वहाराको पार्टी, भुइँ मान्छेको पार्टी भनिन्छ, उनीहरूका एजेन्डाहरू पनि त्यही छन्, होइन?
भनिन्छ। त्यही छन्
चुनावी नाराहरू पनि मजाले जनताका कानमा पुग्ने गरी थर्काएकै हुन्।
हुन्
तर पछिल्लो समय छवटा उद्योगीतिर चाहिँ अब केपी शर्मा ओलीको ध्यान जाने, 1,80,000 जुन उपभोक्ता छन् तिनीहरूले 200 देखि 500 सम्म पनि बिजुलीको महसुल तिर्न नसकेर जुन लाइन काटिएको छ त्यतातिर ध्यान नजाने भनेपछि नेकपा एमाले धनीहरूको पार्टी भएको पछिल्लो समय।
जाने डबल तेबर फाइन। यो अनि तपाईँलाई अनि नेपाली काङ्ग्रेसले कैलाश सिरुवाको बचाउ गर्नु, तपाईँको चाहिँ नि अहिलेको चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ 6वटा उद्योगीहरूलाई बचाउ गर्नु, यो भनेको चाहिँ यिनीहरूको चाहिँ के हो भने कम्युनिस्टको खोल ओढेर पुँजीवादीको समर्थन गर्ने भन्ने बुझिन्छ कि। नत्र हिजोको दिनमा काङ्ग्रेसको सांसदले पनि तपाईँको चाहिँ नि एउटा कैलाश सिरुवालाई पक्रिँदैमा त्यत्रो आपत्ति जनाउनु पर्थ्यो त। अनि आज केपी ओली चाहिँ प्रधानमन्त्री हुने बित्तिकै चाहिँ कुलमानको विरोध गर्नु पर्थ्यो। ऊ एउटा कर्मचारी होइन, सरकार भएर कर्मचारीको विरोध गर्ने हो। ए बाबा, कर्मचारीले गल्ती गरेको छ भने त अन the spot गल्ती पत्ता लगाएर चाहिँ तपाईँको चाहिँ जेल हाल्न सक्नु पऱ्यो नि त, भ्रष्टाचार पत्ता लगाउन सक्नु पऱ्यो नि त। ए दुनियाँ खैला बैला मचाएर नेपाली जनतालाई चाहिँ सरकारबाट एक किसिमको आतङ्क फैलाएर जनता सडकमा आउन बाध्य पारेको त चाहिँ जनताले होइन नि त, सरकार।
यो हो तहल्का टिभी, जनताको प्रश्न।